दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। पुरातात्विक महत्त्वका स्थानहरूको संरक्षण र सम्वर्धनका लागि गुरु योजना बनाउन सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा निर्देशन। नेपालको संस्कृतिको बारेमा जानकारी गराउने गरी सङ्ग्रहालय निर्माणमा जोड। रेल विभागले हालै आह्वान गरेको रेलवे ट्र्याक निर्माण सम्बन्धी कार्यको बोलपत्रको छनौट प्रक्रियामा नै त्रुटिपूर्ण, यथाशीघ्र संशोधन गर्न सडक निर्माणमा सक्षम विभिन्न 14वटा निर्माण कम्पनीहरूको माग। धादिङमा भैँसी बचाउन जाँदा पहिरोले पुरेर एकजनाको मृत्यु। यो सहित जिल्लामा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 5 पुग्यो। काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड प्रहार गर्ने दुईजनालाई प्रहरीद्वारा पक्राउ। इटालियन क्लब लाजियो एक दशक लामो प्रतीक्षापछि युरोपियन च्याम्पियन्स लिगमा छनौट हुन सफल। खेलमा काग्लियारीलाई पराजित गर्दै लाजियो शीर्ष चौथो स्थानमा। अब न्युज विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पुरातात्विक महत्त्वका स्थानहरूको संरक्षण र सम्वर्धनका लागि गुरु योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले पुरातत्व महत्त्वका सम्पदाहरू, प्राचीन स्मारकको संरक्षण र खोज अनुसन्धान गरी गुरु योजना निर्माणमा पुरातत्व विभागको सहभागिता अनिवार्य गर्दै युकेसको मापदण्डभित्र रहेको कार्य अघि बढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले संविधानमा उल्लेखित 3 तहको साझा अधिकारको क्षेत्रभित्र रही सङ्घ प्रदेश र स्थानीय तहमा र स्थानीय सङ्घको समन्वय र सहकार्य गरी पुरातत्वीय महत्त्वका सम्पदाहरूको संरक्षण र सम्वर्धन समय अनुकूल ढङ्गले विकास गर्दै लैजाने कार्य योजना बनाउन पनि निर्देशन दिएको छ। बैठकले पशुपति, चाङ्गुनारायण, लुम्बिनी लगायतका धार्मिक स्थानको जग्गा अतिक्रमण भए नभएको यकिन गर्दै अतिक्रमण भएको भए सम्बन्धित निकायको जिम्मामा लगाउने कार्य अघि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रत्येक प्रदेशको सांस्कृतिक चाड राज्यकै तर्फबाट मनाउने योजना गरेको बताउनुभयो। उहाँले काठमाडौँमा सांस्कृतिक सङ्ग्रहालय निर्माणको कार्य अघि बढेको जानकारी दिनुभयो।
प्रदेशका अथवा स्थानीय संस्कृति सभ्यतालाई पनि कुनै न कुनै हिसाबले माथि ल्याउँ भन्ने कुरा, त्यसमा यसपटक हामीले एउटा नयाँ कार्यक्रम मन्त्रालयको तर्फबाट अगाडि सारेका छौँ। प्रत्येक प्रदेशमा मुख्य सांस्कृतिक चाड, सांस्कृतिक पर्वलाई राज्यकै तर्फबाट त्यसलाई चाहिँ नै मनाउने, त्यसमा प्रदेश सरकारसँग स्थानीय सरकारसँग पनि सहकार्य गर्ने र 7वटा प्रदेशमा 7वटा अलग अलग त्यहाँको बहुसङ्ख्यक जातिहरूको सांस्कृतिक चाड हुनसक्छ अथवा त्यहाँको लोकप्रिय सांस्कृतिक चाड हुनसक्छ, त्यसको सेलेक्सन प्रदेश सरकार हामी बसेर चाहिँ नि एउटा साझा सहमतिमा गर्छौँ। र खास गरी यो जातीय सङ्ग्रहालयको यो काठमाडौँको कीर्तिपुर चम्पादेवीमै त्यो निश्चित भइसकेको छ। अब त्यसको निम्ति बजेट पनि केही छुट्याइएको छ, त्यसको अध्ययन पनि भइसकेको छ। र अब हामी त्यसलाई कीर्तिपुर नगरपालिकासँग एउटा कार्यक्रमिक सम्झौता गर्दैछौँ। यही हामी साउन भदौभित्रै त्यो कार्यक्रमिक सम्झौता गर्छौँ र त्यसको निर्माणको काम चाहिँ नै अगाडि बढाउँछौँ। भन्छु 100 गन्तव्य विगत 2 वर्षदेखि कन्टिन्युस त्यसमा बजेट गएको छ। यो गएको 76-77मा हामीले अलिकति नयाँ ढङ्गले त्यसलाई कार्यान्वयन गर्न खोज्यौँ, किनभने विगतमा जति बजेट थियो सुरुमै पठाइदिने। एउटा समस्या के छ भने मान्यज्यूहरूले बुझिदिनु भयो भने त्यो सजिलो हुनेछ। विशेष गरी हाम्रो यो पर्यटन मन्त्रालय, संस्कृति नागरिक उड्डयन मन्त्रालयको कार्यान्वयन एकाइहरू अरू मन्त्रालय जस्तो तल तल छैन। अरू मन्त्रालयको तल तलसम्म कार्यान्वयन एकाइहरू छन्। हामी जति पनि काम गर्नुपर्ने हुन्छ स्थानीय तहसँग नै धेरै नै उहाँहरूलाई नै भर पर्नुपर्छ र हाम्रो बजेट पनि प्रायः उहाँहरू मार्फत नै खर्च हुन्छ।
सांसदहरूले सांस्कृतिक महत्त्वका क्षेत्रलाई विकास गर्दै धार्मिक पर्यटनलाई बढावा दिनुपर्ने धारणा राखेका थिए। उनीहरूले नेपालको संस्कृतिको बारेमा जानकारी गराउने गरी सङ्ग्रहालय निर्माणमा पनि जोड दिएको थियो।
यो ऐतिहासिक त्यस्ता धार्मिक ऐतिहासिक महत्त्वका धार्मिक महत्त्वका मठ मन्दिरहरूको एउटा रेप्लिका सहितको अर्को सङ्ग्रहालयको एउटा सोच मैले बारम्बार उठाउने गरेको छु। यस सम्बन्धी मैले केही कामहरू अघि बढाउन पनि खोजेको हुँ, तर त्यो अघि बढ्न सकिरहेको छैन। तर त्यसबारेमा पनि गर्न सकियो भने निकै राम्रो हुने थियो। हिन्दू पर्यटकहरूलाई आकर्षित गर्नका लागि पनि निकै राम्रो हुने थियो। त्यहाँ त्यसै सिलसिला मैले भन्नुपर्छ, हामी कुरा गर्छौँ 33 कोटी देउताको कुरा गर्छौँ, कतिवटा देउताको अहिलेसम्म मूर्ति सब बनेर राखौँ र 33 कोटीमध्ये कति पुग्छ? 1 कोटी पनि त पुग्दैन होला, 100, 1000, 500 कति हुन सक्दछ। मैले यस्ता मूर्तिहरू भएको केही ठाउँहरू देखेको छु जहाँ सकेसम्म बुद्धका जति पनि शिष्यहरूका जम्मै मूर्तिहरू राखेको रहेछ। यो मूर्ति सङ्ग्रहालय नै बनाउने सायद यसबारेमा पनि ध्यान जाओस्। अहिलेको सरकारको बजेटहरू राम्रै कुराहरूमा खर्च होस्।
लुम्बिनीको कुरा र पशुपतिको कुरा चाहिँ हामी अलिकति चाहिँ हल्का गर्छौँ, तर त्यो पनि पूर्णता छैन। त्यसको लागि पूर्वाधारका कुराहरू कसरी विश्वका हिन्दू धर्मावलम्बी र बुद्धिस्ट धर्मावलम्बीलाई नेपालमा आकर्षण गरौँ, धार्मिक पर्यटकलाई कसरी आकर्षण गरौँ, त्यसको पूर्वाधारलाई चाहिँ कसरी तयार गरौँ भनेर हामी भोलि त्यहाँ धेरै कुराहरू छन् नि, त्यो मात्रै होइन, रोजगारका कुरा छ, व्यवसायका कुरा छ।
बैठकले परम्परागत सिप र कलालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रम विकासमा र लैजाने पनि सरकारलाई निर्देशन दिएको छ। रेलवे विभाग हालै आह्वान गरेको रेलवे ट्र्याक निर्माण सम्बन्धी कार्यको बोलपत्रको छनौट प्रक्रिया नै त्रुटिपूर्ण रहेको भन्दै यसलाई यथाशीघ्र संशोधन गर्न सडक निर्माणमा सक्षम विभिन्न 14वटा निर्माण कम्पनीहरूले माग गरेका छन्। बिहिबार काठमाडौँमा Kanchharam construction company, Bajraguru construction, Raimajhi construction, Amar construction, Yakthunghang construction, Thodrong construction, Him Sagarmatha construction, Mahalakshmi construction, Sapna construction, Gauri Parvati construction लगायतले संयुक्त पत्रकार सम्मेलन गर्दै उक्त बोलपत्रको क्राइटेरिया अविलम्ब सच्याउन माग गरेका हुन्। उनीहरूले सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि specific construction experience, contracts of similar size and nature र एक्सपेरियन्स इन की एक्टिभिटिजको खास परिभाषा गरिदिनुपर्ने पनि माग गरेका छन्। सार्वजनिक खरिद अनुगमनमा कार्यालयलाई आफूहरूले यसअघि नै यस सम्बन्धमा स्पष्ट पारिदिन आग्रह गरिसकेको तर उक्त कार्यालयले अहिलेसम्म कुनै सुनवाई नगरेको पनि सगरमाथा कन्स्ट्रक्सन प्रणालीका प्रबन्धक निर्देशक सूर्यप्रसाद तिमल्सिनाले बताउनुभयो।
सम्पूर्ण बोलपत्रहरूमा प्रस्तावित केही क्राइटेरियाहरूका बुँदाहरू नियमसम्मत नभएको र सीमित निर्माण व्यवसायीहरूलाई मात्र सहभागी हुन पाउने गरी सूचना प्रकाशित भएकोमा धेरै निर्माण व्यवसायीहरू उक्त प्रतिस्पर्धामा भाग लिन नपाउने भएको हुँदा हाल प्रस्तावित बुँदा नियमसम्मत ढङ्गबाट संशोधन गर्ने व्यवस्था गरिपाऊँ भन्ने मागसहित श्रीमान सचिवज्यू समक्ष यो निवेदन पेश गरेका छौँ। साथै बोलपत्र प्रिबिड मिटिङमा समेत उक्त शर्तहरू समावेश गरी संशोधन गर्नको निम्ति विभागलाई बोलपत्र आह्वान गर्ने कार्यालयलाई समेत लिखित निवेदन समेत पेश गरेको बेहोरा यसै पत्र मार्फत श्रीमान समक्ष जानकारी गराउँछौँ। यसको खास दुईटा मितिमा बोलपत्र प्रकाशित भएको थियो। त्यसमा बोलपत्रमा भाग लिन पाउने निर्माण व्यवसायीहरूको खास क्राइटेरियामा यो विगतमा यो रेलको बोलपत्र प्रकाशित भएको तेस्रो पटक हो। यो पहिलो र दोस्रो पटकको बोलपत्र प्रकाशित गर्दा जसमा त्यो रेलको ट्र्याक निर्माण गर्नको लागि सडकको काम गरेको र सडकको इम्ब्याङ्कमेन्ट फिलिङ गरेको निर्माण व्यवसायीहरू पनि योग्य हुने गरी निकालिएको थियो र सोही क्रमअनुसार त्यसमा लगभग दुईटै टेन्डरहरूमा हाम्रा सडकमा काम गर्ने व्यवसायीहरू त्यहाँ सक्षम पनि हुनुभयो र त्यसमा काम पनि सम्पन्न गर्नुभयो। त्यो मध्ये एउटा काम छ जो त्यहाँको मुआवजाको कारणबाट अहिलेसम्म सम्पन्न गर्न नपाएको म यहाँहरूलाई जानकारी गराउँछु।
पत्रकार सम्मेलनमा बोल्दै कान्छाराम कन्स्ट्रक्सनका प्रबन्धक निर्देशक पूर्ण बहादुर तमाङले आफूहरूले कोही पनि व्यवसायीहरू सुरक्षित नभएको भन्दै सुरक्षाको प्रत्याभूति गर्न सरकार समक्ष माग समेत गर्नुभयो। धादिङमा भैँसी बचाउन जाँदा पहिरोले पुरिएर गए राति एक जनाको मृत्यु भएको छ। धाक्रे गाउँपालिका 6 रानीबारी कार्की गाउँमा पहिरोले पुरिँदा 54 वर्षीय सानु बाबु पन्तको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। रातिको समयमा गोठमाथिबाट पहिरो झर्न लागेपछि भैँसी फुकाउन जाँदा गोठमा पहिरोले थिचेर पन्तको ज्यान गएको हो। पहिरोले पुरेर एउटा भैँसी एउटा बाख्रा समेत मरेको स्थानीय हरि थापाले बताउनुभयो। यो सहित जिल्लामा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखा र काठमाडौँ परिसरको टोलीले उनीहरूलाई एसिड हानेको 2 घण्टामै पक्राउ गरेको हो। पक्राउ परेका मध्ये एकजना रौतहटका र अर्का भारतीय नागरिक रहेको खुलेको छ। प्रहरीका प्रारम्भिक अनुसन्धानका क्रममा रौतहटका मोहम्मद आलमले पवित्रा कार्कीलाई एकतर्फी मन पराउँदै आएको थियो। उनले बिहिबार बेलुका पनि 30 भन्दा बढी पटक फोन गरेको पाइएको छ, तर युवतीले उनको फोनको बेवास्ता गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। एसिड प्रहार गर्ने भारतीय नागरिक मोहम्मद मुन्नाले आफूलाई केही जानकारी नभएको बयान दिएका छन्। प्रहरीका अनुसार मुन्ना र मोहम्मद राति नै भारततर्फ जाने तयारीमा थिए। सीसीटीभी फुटेजका आधारमा उनीहरूलाई पक्राउ गरिएको थियो। लाजियो एक दशक लामो प्रतीक्षापछि युरोपियन च्याम्पियन्स लिगमा छनौट हुन सफल भएको छ। इटालियन क्लब लाजियो सिरी ए अन्तर्गत गए राति भएको खेलमा कालग्रियालीलाई पराजित गर्दै लाजियोले शीर्ष 4 स्थानमा पक्का गर्दै युरोपियन च्याम्पियन्स लिगमा छनौट हुन सफल भएको हो। खेलमा एक गोलपछि परेको लाजियो पुनरागमन गर्दै कालग्रियालीलाई 2-1 ले पराजित गरेको हो। 45औं मिनटमा जियोभानी सिमोनीले गोल गर्दै काग्लियारीलाई पहिले अग्रता दिलाएका थिए। 60औं मिनटमा सिरो इम्बोबाइलले गोल गर्दै लाजियोलाई अग्रता दिलाए। त्यही गोल निर्णायक भन्दा लाजियोले 3 अङ्क जोड्न सफल भयो। निर्णायक गोल गरेका इम्बोबाइलले सिरी एमा सर्वाधिक गोलकर्तामा समेत अगाडि छन्। उनले क्रिस्टियानो रोनाल्डोलाई एक गोलले पछि पारेका छन्। इमोबोइलको 31औं गोल पुगेको छ भने रोनाल्डोको 30 गोल छ। जितपछि लाजियोले 35 खेलबाट 72 अङ्क जोडेको छ र चौथो स्थानमा रहेको पाँचौं स्थानमा रहेको रोमाभन्दा लाजियोले 11 अङ्क बढी जोडिसकेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पुरातात्विक महत्त्वका स्थानहरूको संरक्षण र सम्वर्धनका लागि गुरु योजना बनाउन सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा निर्देशन। नेपालको संस्कृतिको बारेमा जानकारी गराउने गरी सङ्ग्रहालय निर्माणमा जोड। रेल विभागले हालै आह्वान गरेको रेलवे ट्र्याक निर्माण सम्बन्धी कार्यको बोलपत्रको छनौट प्रक्रियामा नै त्रुटिपूर्ण, यथाशीघ्र संशोधन गर्न सडक निर्माणमा सक्षम विभिन्न 14वटा निर्माण कम्पनीहरूको माग। धादिङमा भैँसी बचाउन जाँदा पहिरोले पुरेर एकजनाको मृत्यु। यो सहित जिल्लामा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 5 पुग्यो। काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड प्रहार गर्ने दुईजनालाई प्रहरीद्वारा पक्राउ। इटालियन क्लब लाजियो एक दशक लामो प्रतीक्षापछि युरोपियन च्याम्पियन्स लिगमा छनौट हुन सफल। खेलमा काग्लियारीलाई पराजित गर्दै लाजियो शीर्ष चौथो स्थानमा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।